Guys, welcome to my channel. मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ तपाईँहरूसँग एउटा मद्दत चाहियो, तपाईँको हेल्प चाहिएको छ मलाई होइन। अनि तपाईँहरूले चाहिँ मलाई हेल्प गरिदिनु होला होइन। मेरो एडसेन्स एकाउन्ट चाहिँ तिनचोटि डिसेबल भएको थियो होइन। तिनचोटि डिसेबल भएर चाहिँ उस भएको थियो। अनि मेरो चाहिँ त्यो तिनटै एकाउन्टमा चाहिँ एउटै के अरे उसमा थियो कि रिकभरी इमेलमा चाहिँ यस्तो भएको थियो होइन। अनि तपाईँहरूलाई चाहिँ मैले त्यो कसरी हुन्छ, किन यसरी डिसेबल गर्यो मेरो, बार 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 नयाँ क्रिएट गरेँ, नयाँ क्रिएट गरेर एउटै सेम डोमेनमा रेजिस्टर गरेर सेम डोमेन उस गरेर होइन मैले एप्रुभ गरेको थिएँ। एप्रुभ भयो, एप्रुभ भएर पनि एउटा चाहिँ एप्रुभ भएर 4 दिनमा डिसेबल भयो होइन। अनि अर्को चाहिँ मेरो 7 दिन भएर अनि एप डिसेबल गरिदियो। अनि गुगलले चाहिँ हेर्दो रहेछ होइन, पहिलाको चाहिँ प्रिभेन्टली हेर्दो रहेछ होइन मेरो। अनि त्यही भएर चाहिँ त्यो अनुसारले मेरो चाहिँ गुगल एडसेन्स डिसेबल भएको थियो। अनि त्यही भएर तपाईँहरूलाई यसको बारेमा केही जानकारी छ भने चाहिँ म तल कमेन्टमा गरिदिनु होला होइन। तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने मलाई एकदम धेरै आधार पर्छ। मैले चाहिँ आजको भिडियोमा चाहिँ यति नै हो। तपाईँहरूले चाहिँ मलाई सल्लाह सुझाव दिनुहोस्, यसको बारेमा चाहिँ के जानकारी छ तपाईँहरूलाई, कोही जानकारी छ भने मलाई यसको बारेमा चाहिँ तल डिटेलमा कमेन्टमा भनिदिनुहोस्। अनि thanks for watching my this video. So I need you help for your set. Bye bye, have a nice day.